हामी रूथको पुस्तकबाट निरन्तर वचन सुनिरहेका छौँ। हामीले विशेष गरी रूथको पुस्तकको सुरुका 5वटा पदहरूमा एलिमेलेकको अनाज्ञाकारिता र त्यसको कारणले उसको परिवारले भोग्नु परेको दुःखदायी परिणामको बारेमा हामीले हेऱ्यौँ। जब बेथलेहेममा अनिकाल पर्यो अनि अनिकालको कारणले एलिमेलेकले बेथलेहेम अर्थात् प्रतिज्ञाको भूमि र प्रतिज्ञाका मानिसहरूलाई लत्याएर शत्रु देश मोआबमा गए। उनी त्यहाँ मरे। उनको दुई छोराहरूले मोआबी स्त्रीहरूसँग विवाह गरे र करिब 10 वर्षपछि तिनीहरू पनि मरे। यी सुरुका खण्डहरूमा देख्न सक्छौँ कि परमेश्वरले पापलाई कहिले पनि अनदेखा गर्नुहुन्न। परमेश्वरले पापलाई त्यतिकै छोड्नुहुन्न। उहाँले पापको लेखा लिनुहुन्छ र उहाँले पापको दण्ड दिनुहुन्छ। तपाईँ र मैले हाम्रो जीवनमा कुनै पनि पापलाई हलुको रूपमा लिनु हुँदैन। जब एलिमेलेकको मृत्यु भयो र उनका छोराहरूको पनि मृत्यु भयो, त्यसपछि नाओमी उनका दुई विधवा बुहारीहरूको साथमा एक्लै छोडिइन्। उनी एकदमै दुःखलाग्दो अवस्थामा छोडिएको हामी पाउँदछौँ। तर पनि परमेश्वरको दया र परमेश्वरको करुणा नाओमीमाथि थियो। परमेश्वरले नाओमीलाई बिर्सनु भएको थिएन। यस कारणले परमेश्वरले नाओमीको कानमा यो खबर पुर्याउनु भयो कि परमप्रभुले आफ्ना मानिसहरूलाई हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ। जब उनले यो खबर सुने, उनी बेथलेहेमतर्फ यात्रा अगाडि बढाए। हामी यहाँनिर देख्छौँ कि हाम्रो जीवनमा चाहे जस्तोसुकै कठिन परिस्थिति किन नहोस्, परिस्थितिले हामीलाई हाम्रो जीवनको अन्तिम छेउसम्म ढकेलेर लग्यो भने पनि यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ र तपाईँले परमेश्वरमाथि विश्वास गर्नुभएको छ भने तपाईँको लागि आशा छ। परमेश्वरले तपाईँको परिस्थितिलाई सुधार्न सक्नुहुन्छ। तपाईँलाई केवल उहाँमाथिको भरोसाको खाँचो छ र आफ्नो जीवन परमेश्वरको प्रबन्धकारी हातमा समर्पित गर्नु आवश्यक छ। यही कुरा हामीले रूथको पुस्तक 1 अध्याय 6 पददेखि लिएर 18 पदमा हामीले गएको हप्तादेखि हेरेका छौँ। गएको हप्तामा हामीले भाग 1मा 6 पददेखि लिएर 10 पदमा विशेष गरी परमेश्वरको प्रबन्धप्रति नाओमीको प्रतिक्रियालाई हामीले हेऱ्यौँ र हामी आज त्यही वचनलाई, त्यही शीर्षकलाई हामी निरन्तरता दिनेछौँ र भाग 2मा 11 पददेखि लिएर 18 पदमा रूथको प्रतिक्रियालाई हामी हेर्नेछौँ। तपाईँहरू मसँग यो समय रूथको पुस्तक 1 अध्याय पल्टाउनुहोस्। 1 अध्यायको 6 देखि लिएर 18 पद नै म पाठ गर्नेछु, तर हामी विशेष गरी 11 देखि लिएर 18 पदमा रूथको उदाहरणलाई हामीले हेर्नेछौँ। मलाई आशा छ तपाईँहरूले भेटाउनु भएको छ। 6 पदमा यहाँनिर यसरी सुरु हुन्छ, परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले, नाओमीले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। 7 पदमा तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन्, नाओमीले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। 8 पदमा तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियो, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून् अनि उहाँले तिमीहरू दुवैलाई तिनीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तर हामी यहाँनिर हेर्छौँ भने नाओमीको बुहारीहरूले मान्दैनन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले, नाओमीको दुईजना बुहारीहरूले नाओमीलाई भने, तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। फेरि 11 पदमा नाओमीले आफ्नो बुहारीहरूलाई फेरि यसरी सम्झाउँछन्। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाओ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। 14 पद, तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि के भयो? ओर्पाले आफ्नो सासूलाई चुम्बन गरेर आफ्नो मानिसकहाँ फर्केर गइन्, तर रूथ चाहिँ तिनीसँगै टाँसिरहिन्। तब नाओमीले भनिन्, अब रूथलाई भन्छन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। 16 पदमा अब रूथ कुरा गर्न थाल्छ। रूथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रूथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनेनन्। आमेन। हामी यहाँनिर हेर्छौँ भने गएको हप्ता पनि मैले तपाईँहरूलाई बताएको थिएँ कि 6 पदमा नाओमीले एउटा उत्तम खबर सुन्छन्, एउटा बडो आनन्दको कुरा सुन्छन् कि परमप्रभु आफ्ना मानिसहरूलाई भेट गर्नलाई बेथलेहेममा आउनुभएको छ र उनीहरूलाई भोजन दिनुभएको छ। उनीहरूलाई रोटी लिएर उनीहरूलाई भेट गर्न परमप्रभु बेथलेहेममा आउनुभएको छ र उहाँले आफ्ना करारका मानिसहरूलाई, इजरायलीहरूलाई उहाँले भोजन दिनुभएको छ भन्ने कुरा चाहिँ नाओमीले सुनेको छ। अनि हामी यहाँनिर 6 पदमा परमप्रभुको प्रबन्धलाई पाउँछौँ। परमप्रभु कृपालु र दयालु हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई उहाँको आफ्नो प्रबन्ध जुटाउनुहुन्छ। परमेश्वरले आफ्नो प्रबन्धद्वारा, उहाँको स्वर्गीय प्रबन्धद्वारा, उहाँको ईश्वरीय प्रबन्धद्वारा उहाँले आफ्ना मानिसहरूको हेरचाह गर्नुहुन्छ भन्ने कुरा हामीले 6 पदमा पाउँछौँ। त्यसपछि हामी जति पनि यहाँ घटना भएको छ हामीले त्यसको प्रतिक्रिया, त्यो खबर सुनिसकेपछि, परमप्रभुको अनुग्रही प्रबन्धको बारेमा सुनिसकेपछि यी स्त्रीहरूले कसरी प्रतिक्रिया दिइन् भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। यस कारणले हामीले यो खण्डको मूल विषय नै परमेश्वरको अनुग्रही प्रबन्धप्रति हामीले कसरी प्रतिक्रिया देखाउनु पर्छ भन्ने कुरामा हामी जोड दिइराखेका छौँ। र परमेश्वरको अनुग्रहप्रति हामीले देखाउनु पर्ने प्रतिक्रियाको दुईवटा नमुनाहरू, दुईवटा महान उदाहरणहरू हामीले यो खण्डमा हेरेका छौँ। र हामीले गएको हप्ता हामीले पहिलो उदाहरण हेरिसक्यौँ। पहिलो उदाहरणमा हामीले नाओमीको भरोसाको उदाहरण पाउँछौँ। 6 पददेखि लिएर 10 पदमा जब परमेश्वरको प्रबन्धको विषयमा नाओमीले सुनिन्, नाओमी ढिलो गरिनन्, उनी त्यहाँ बसिरहेनन्, उनी मोआबको भूमिबाट उनी उठिन् र आफ्नो दुई बुहारीहरूलाई लिएर उनी यहुदाको बाटो लागिन्। अनि हामी त्यहाँनिर नाओमीको भरोसाको तीनवटा कार्यहरू गएको हप्तामा हामीले हेरेका छौँ। नाओमी भरोसा साथ परमेश्वरतर्फ फर्किन्, नाओमीले बेथलेहेमसम्म जाने जोखिम उठाइन् र नाओमीले आफ्नो स्वार्थ त्यागेको कुरालाई हामीले गएको हप्तामा हेरेका छौँ। र आजको हप्तामा हामी विशेष गरी अब रूथको उदाहरणलाई हामीले हेर्छौँ। रूथले कसरी समर्पणताको उदाहरण देखाइन्, परमेश्वरको प्रबन्धप्रति रूथ कसरी समर्पित भइन् भन्ने कुरालाई हामीले आज 11 देखि लिएर 18 पदमा हामी पाउँदछौँ। आफ्नो सासूको एकदमै कठिन परिस्थितिमा यहाँनिर हामीले रूथको समर्पणता पाउँछौँ। रूथ कसरी आफ्नो सासु आमासँगै सँगै खडा भएकी छिन् भन्ने कुरालाई हामी हेर्छौँ। र यहाँनिर हामीले विशेष गरी रूथको यो समर्पणताको उदाहरणबाट तपाईँ र मेरो ख्रिस्टप्रतिको समर्पणता कस्तो हुनुपर्छ भन्ने कुरालाई आज हामीले जाँच्नेछौँ। वास्तवमा यहाँनिर हामीलाई सासूप्रति समर्पित हुनलाई यो खण्डले बताउँदैन, तर यो खण्डमा हामीलाई रूथको समर्पणताको उदाहरणले तपाईँ र म ख्रिस्टप्रति कसरी समर्पित हुनुपर्छ अथवा हाम्रो समर्पणता कस्तो हुनुपर्छ भन्ने कुराको हामी आज जाँच गर्नेछौँ। र यहाँनिर यो खण्डमा हामी विशेष गरी रूथको समर्पणताको तीनवटा चरित्रहरू अथवा विशेषताहरू भनौँ, तीनवटा गुणहरू भनौँ, रूथको समर्पणता कस्तो थियो भन्ने कुरा हामी यहाँनिर तीनवटा चरित्रहरू, तीनवटा विशेषताहरू पाउँछौँ। आउनुहोस् हामी पहिलो विशेषता हेरौँ। रूथको समर्पणताको विशेषतामा हामी पहिलो कुरा चाहिँ रूथको समर्पणता असाधारण समर्पणता थियो। सामान्य समर्पणता थिएन, साधारण समर्पणता थिएन। यो एउटा मानिसको हृदयबाट अथवा मानिसबाट आफै आउने समर्पणता थिएन। रूथको समर्पणता असाधारण थियो। आउनुहोस् हामी यो 11 पददेखि लिएर 14 पदमा हामीले हेर्नेछौँ। यहाँनिर विशेष गरी हामी सन्दर्भमा हेऱ्यौँ भने नाओमीले आफ्नो दुई बुहारीलाई लिँदै अनि उनीहरू चाहिँ बेथलेहेमको यात्रामा जाँदैछ। अनि बाटोमा अलिक अगाडि गइसकेपछि नाओमीले आफ्नो बुहारीहरूको विषयमा सोध्छन् र यी बुहारीहरू साँच्चै मसँग गयो भने यिनीहरूको भविष्य राम्रो हुने छैन। यिनीहरू मसँग गयो भने यिनीहरूको लागि यिनीहरूको भविष्य अन्धकार हुनेछ। यिनीहरू मसँग जानुभन्दा यिनीहरू चाहिँ मोआबमा फर्किएर पुनः विवाह गर्यो भने सायद उनीहरू चाहिँ आफ्नो भविष्यको पतिको घरमा सुरक्षित रहलान् र उनीहरूको भविष्यको श्रीमानले उनीहरूलाई सुरक्षा र उनीहरूलाई भोजन जुटाइदेला भन्ने नाओमीको सोच थियो। यस कारणले नाओमीले बाटोमा जाँदै गर्दा आफ्नो बुहारीहरूलाई रोकेर उनीहरूलाई भन्छन्, ए बुहारी हो, ए मेरा छोरी हो, तिमीहरू फर्केर जाऊ। तपाईँले 8 र 9 पदमा हेर्नुभयो भने त्यही पाउनुहुन्छ। 8 र 9 पदमा नाओमीले ती दुई बुहारीहरूलाई भन्छन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, तिमीहरू जाओ फर्क, आफ्नै माइती घर मोआबमा फर्क र तिमीहरूलाई परमेश्वरले के गरून्, दयापूर्ण व्यवहार गरून् र तिमीहरू चाहिँ भविष्यका पतिको घरमा सुरक्षित रहून् भनेर नाओमीले आफ्ना दुई बुहारीलाई बताउँछन्। तर हामी हेर्छौँ भने यहाँनिर ती दुई बुहारीहरू र सासू उनीहरू आपसमा रोएको हामी पाउँछौँ। उनीहरू डाको छोडी छोडिकन रोए र 10 पदमा त्यहाँनिर दुवै बुहारीले नाओमीलाई भने कि हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ, हामी फर्किँदैनौँ, हामी आफ्नो माइती घर फर्किँदैनौँ, हामी तपाईँसँग नै तपाईँका मानिसहरू कहाँ जानेछौँ। त्यसपछि हाम्रो आजको खण्ड सुरु हुन्छ 11 पद। तर अब नाओमीले के गर्दैछन् भन्दाखेरि आफ्नो बुहारीहरूलाई नाओमी आफ्नोसँग जाँदाखेरि उनीहरूको भविष्य कति अन्धकार छ, उनीहरूको लागि कति जोखिम छ, उनीहरूको लागि कति शून्यता छ भन्ने कुरा अब नाओमीले यहाँनिर व्याख्या गर्छन्। 11 पददेखि नाओमीले आफ्नो बुहारीहरूलाई सम्झाउन थाल्छ, हे मेरा छोरी हो। अझै पनि नाओमीले आफ्नो बुहारीहरूलाई माया गर्छन्, यस कारणले उनी मानवीय हिसाबले उनीहरूको जीवन राम्रो होस् भनेर उनले चाहन्थे, किनकि उनीसँग जाँदै गर्दा उनीहरूको जीवन एकदमै खतरा हुने थियो, उनीहरूको भविष्य अन्धकार हुने थियो। यस कारणले गर्दा नाओमीले अब 11 पदमा सम्झाउँछन्। नाओमीले भन्छ, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? नाओमीले यहाँनिर प्रश्न गर्छन्। नाओमीले ओर्पा र रुथलाई भन्छ, तिमीहरू मसँग किन आउने? किनकि उनीहरू रोँदै थियो र हामी तपाईँसँग आउँछौँ भनेर भनिरहेका थिए। तपाईँलाई थाहा छ यहाँनिर नाओमीले के गर्दैछन् आफ्नो बुहारीहरूलाई, तिमीहरू किन भावनामा बगेको, तिमीहरू भावनामा बगेर तिमीहरू इमोसनल भएर ओ हामी पनि तपाईँसँगै जान्छौँ भनेर किन तिमीहरूले भनिराखेका छौ? विचारशील भएर सोच त, ध्यान दिएर सोच त, आफैलाई यी प्रश्न गर त, तिमीहरू किन मसँग आउने? वाइ, के को लागि तिमीहरू मसँग आउने? सोच त, मसँग आएर तिमीहरूले के पाउँछौ? मसँग आएर के फाइदा हुन्छ? म बुढी मान्छेसँग आएर तिमीहरूको भविष्य के हुन्छ? सोच त तिमीहरू। यहाँनिर यो प्रश्न चाहिँ उत्तरको लागि सोधिएको प्रश्न होइन, तर यो प्रश्नहरू चाहिँ उनीहरूलाई सोच्न बाध्य गराउँदैछ। यदि नाओमीको साथमा ओर्पा र रूथ गयो भने उनीहरूको अवस्था कस्तो हुनेछ भन्ने कुराप्रति अझै तिमीहरू विचारशील हौ। तिमीहरू भावनामा बगेर यो निर्णय गर्दैछौ, तर तिमीहरू सोच, विचार गर र तिमीहरू विवेकशील निर्णय ल्याऊ भनेर यहाँनिर नाओमीले भन्छ। नाओमीले अर्को प्रश्न गर्छन्, के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? सोच त, तिमीहरू मसँग आउने भन्छौ, तिमीहरू जवान छौ, तिमीहरू अझै पनि विवाह गर्ने उमेरका छौ, तिमीहरू भर्खरका विधवाहरू छौ, तिमीहरूले अर्को विवाह गर्न सक्छौ, तर तिमीहरू मसँग आयो भने के म अझै पनि तिमीहरूसँग विवाह गर्नको लागि छोराहरू जन्माउन सक्छु र? यहाँनिर नाओमीले के कुरा गर्दैछन्? हामी हिब्रू संस्कृतिमा हेर्छौँ भने हिब्रू संस्कृतिमा के हुन्थ्यो भन्दाखेरि कुनै एउटा व्यक्ति उसको छोरा नभइकन ऊ मर्यो भने उसको श्रीमतीलाई त्यो व्यक्तिको दाजुभाइले विवाह गर्ने प्रचलन हुन्थ्यो र त्यो दाजुभाइले त्यो अब भाउजू वा बुहारी भनौँ, जोबाट आफ्नो दाजुभाइबाट जन्माएको पहिलो सन्तान चाहिँ त्यो मरेको दाजुभाइको वंश हुन्थ्यो। अनि यहाँनिर उनीहरूको लागि एउटै आशा भनेको यी मोआबी स्त्रीहरू जो बेथलेहेममा यहुदीहरूको बिचमा, इजरायलीहरूको बिचमा जान आँट्दैछ, उनीहरूको लागि एउटै आशा भनेको के थियो भन्दाखेरि नाओमीको छोराहरू हुनुपर्थ्यो। होइन भने उनीहरूलाई इजरायलीहरूले स्वीकार्छ भन्ने के ग्यारेन्टी थियो? यिनीहरू मोआबी हुन्, अरू इजरायली मान्छेले यिनीहरूसँग विवाह गर्छ भनेर त्यहाँनिर के थिएन, निश्चयता थिएन। अनि उनले भन्छन् कि म तिमीहरूको लागि छोराहरू जन्माउन सक्छु र अझै पनि। अनि 12 पद फेरि भन्छ, फर्क मेरा छोरीहरू, जाऊ, किनभने फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु, म बुढी भइसकेँ, मेरो उमेर गइसक्यो, मेरो सबै अनुहारहरू चाउरी पर्न थालिसक्यो, मेरो जिउहरू कमजोर हुन थालिसक्यो, म अब फेरि विवाह गर्नलाई बुढी भइसकेँ भनेर उनले भन्छन्। उनले वास्तविकता बताउँदैछन्। अनि उनले भन्छ, नानी पाउनलाई अझै आशा भए, ल मानिलिउँ, अब असम्भवको कुरा गरौँ, ल ठिक छ, म अब बच्चा जन्माउनु असम्भव छ, मेरो विवाह अब असम्भव छ, म बुढी भइसकेँ, ल मानिलिउँ कि अझै पनि मैले नानी जन्माउन सक्छु, अझै पनि मैले छोरा जन्माउन सक्छु, र यदि आज राति नै मैले विवाह गरेर छोराहरू जन्मायो भने पनि यी दुईवटा कुरा विचार गर त। यहाँनिर के भन्छ, तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? अझै अबको 20 वर्ष, 30 वर्ष, 25 वर्ष के तिमीहरू पर्खन्छौ र? यति मात्र होइन, के भन्छ, के तिमीहरू विवाह नगरी बस्छौ? सोच त, यो प्र्याक्टिकल छ, व्यवहारिक छ यो कुरा छैन। तिमीहरू के गर्छौ, रुँदै मसँग आउँछु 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 भनेको छ, तर ए छोरी हो, ए बुहारी हो, तिमीहरू फर्क, किनकि बेथलेहेममा तिमीहरूको भविष्य राम्रो छैन। किन यसो भन्दैछ थाहा छ? मोआबीहरू इजरायलको शत्रु थियो, उनीहरू शत्रु देशमा जाँदैछन्। नाओमीलाई थाहा छ कि एउटा विधवाको रूपमा विदेशमा, विदेशी भूमिमा जिउनु कति गाह्रो छ, किनकि उनले मोआबमा 10 वर्ष विधवाको जीवन जिएका थिए। यसकारण यहाँ नाओमी मानवीय तौरले उनले सोचिराखेको छ। हुन त हामीले आत्मिक रूपमा के लाएर नाओमी के बोलेको होला, आफूसँग लिएर गएर विश्वासी नबनाएर भन्न सक्छौँ है, हामीलाई भन्न सजिलो छ। तर यो कन्टेक्स्टमा, यो सन्दर्भमा उनले आफू साथ लिएर गएर यी बुहारीहरूको अवस्था के हुने हो भन्ने कुरामा उनी चिन्तित छन्। अनि उनले के गर्छन् भन्दाखेरि वास्तवमा भन्ने हो भने मसँग तिमीहरूको भविष्य अँध्यारो छ, मसँग तिमीहरूको भविष्य शून्य छ। म त के गर्छु, तिमीहरूको भविष्य त मोआबमा देख्छु, तर म बेथलेहेममा देख्दिनँ। यति मात्र होइन, अझै उनले आफ्नो जीवनको कुरा ल्याएर के गर्दैछन् भन्दाखेरि उनीहरूलाई सम्झाउँदैछन्। उनले भन्छन्, होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा झन् खोटो छ। म यो खोटो बुढीसँग किन जान्छु? म बुढीसँग परमेश्वर त मेरो विरुद्धमा लाग्नु भएको छ र परमेश्वरले मेरो विरुद्धमा, मेरो परिवारको विरुद्धमा यतिका विपत्ति उहाँले पठाउनु भयो र शत्रु झैँ परमेश्वरले मलाई खेद्नु भएको छ र मसँग तिमीहरू किन आउँछौ? यसरी यहाँनिर चाहिँ आफ्नो बुहारीहरूलाई नाओमीले सम्झाउँदैछन्। अब यो दुई बुहारीले कसरी प्रतिक्रिया दिए, यी दुई बुहारीहरूले के गरे तपाईँ र मैले हेरौँ है। 14 पद, तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। उनीहरू घुवा घुवा रोइराखेको छ, एकअर्कालाई समातेर उनीहरू चिच्याइ चिच्याइ डाको छोडी छोडी उनीहरू रोइराखेको छ। त्यसपछि अब एकजना बुहारीले के गरिन्, ओर्पाले आफ्नी सासूलाई चुम्बन गरे, आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रूथ चाहिँ तिनीसँगै टाँसिरहिन्। तपाईँले यहाँनिर हेर्नुभयो भने ओर्पाले के गरे, आफ्नो सासूलाई चुम्बन गरिन्। हामी यहाँनिर हेर्छौँ भने 9 पदमा हामीले त्यहाँनिर नाओमीले आफ्नो बुहारीहरूलाई चुम्बन गरेर फर्केर जाऊ भनेको छ। अनि त्यसपछि हामी यहाँनिर 14 पदमा हेर्छौँ भने ओर्पाले त्यो चुम्बन फर्काएको छ र उनले अफिसियली अथवा औपचारिक रूपमा अब नाओमीसँगको सम्बन्धलाई अन्त्य गरेको छ। उनी फर्केर गइन्, आफ्नै मानिसहरू कहाँ मोआबमा फर्केर गइन्। तर यहाँनिर रूथ चाहिँ तिनीसँगै टाँसिरहिन्। नाओमीसँगै के गरिन्? टाँसिरहिन्, उनीसँगै टाँसिरहिन्, उनीसँगै सँगै मिलिरहिन्, उनीसँग बसिरहिन्। यो टाँसिरहिन् भन्ने शब्द तपाईँ हेर्नुहुन्छ भने यो शब्द सबैभन्दा पहिलोपल्ट तपाईँले बाइबलको उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पदमा पाउनुहुन्छ र यो शब्द विवाहमा चलाइएको छ। जब विवाह हुन्छ मानिसले के गर्छ भन्दाखेरि आफ्नो बुबा आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ, त्यही मिलिरहन्छ भन्ने शब्द हो टाँसिरहन्छ। अनि यहाँनिर लेखकले यो शब्द किन हाल्दैछ यहाँ भन्दाखेरि चाहिँ नाओमीले के भन्दैछ, ए रुथले नाओमीलाई के भन्दैछ भन्दाखेरि तपाईँले भन्नुहुन्छ कि मलाई गएर भविष्यको के गर, विवाह गर, फेरि विवाह गर, आफ्नो घरमा गएर आफ्नो माइतमा गएर फेरि विवाह गर भनेर तपाईँले भन्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ कि मलाई तिम्रो भविष्यको पतिसँग मिलिरह भन्नुहुन्छ, तर होइन होइन सासु आमा, म त तपाईँसँगै मिलिरहन्छु, म त तपाईँसँगै टाँसिरहन्छु, म तपाईँसँगै जान्छु। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर नाओमीप्रति रुथको प्रतिक्रिया हामी पाउँछौँ। यहाँनिर दुईटै बुहारीको प्रतिक्रिया छ। एउटा चाहिँ चुम्बन गरिन् र आफ्नो मानिसहरू कहाँ फर्किन्, आफ्नो देश फर्के, अनि अर्को रूथ चाहिँ आफ्नै सासूसँग टाँसिरहेको हामी देख्छौँ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँ ओर्पा र रुथको ठाउँमा हुनुभएको भए तपाईँले के गर्नुहुने थियो? यदि तपाईँ ओर्पा र रुथको ठाउँमा हुनुभएको भए, तपाईँ विधवा हुनुहुन्छ, तपाईँ भर्खरको जवान हुनुहुन्छ, तपाईँको बिहा फेरि विवाह पुनः विवाह गर्ने तपाईँको लागि अवसर छ। अब बेथलेहेममा तपाईँको लागि केही आशा छैन, तपाईँले यी शब्द सुनिराख्नु भएको छ, तपाईँ ओर्पा र रुथको ठाउँमा उभिनु भएको छ भने तपाईँले के गर्नुहुन्थ्यो? विचार गर्नुहोस् त, तपाईँले के गर्नुहुन्थ्यो होला? तपाईँले के गर्नुहुने थियो भन्ने कुराको मलाई पक्का राम्रोसँग उत्तर छ। तपाईँले ओर्पाले जस्तै गर्नुहुन्थ्यो। यदि म भए पनि मैले ओर्पाले जस्तै गर्थेँ। तपाईँले भन्नु होइन, म त रूथ जस्तो गर्थेँ, म सायद रुथले जस्तो म चाहिँ सासूसँग टाँसिरहन्थेँ भन्नुहुन्छ होला। तपाईँले किन भन्न सजिलो छ थाहा छ? तपाईँले 2 अध्याय पढ्नु भएको छ, 3 अध्याय पढ्नु भएको छ, 4 अध्याय पढ्नु भएको छ र तपाईँलाई थाहा छ कि बेथलेहेममा रुथलाई कसरी भोजन जुटेको छ, कसरी बोझ जुटेको छ, कसरी एउटा पुस्ता आएको छ भन्ने कुरा तपाईँले पढ्नु भएको छ र अहिले तपाईँलाई भन्न सजिलो छ कि सायद मैले रुथले जस्तो गर्थेँ होला। तर रुथलाई न यो थाहा छ न ओर्पालाई यो थाहा छ कि परमेश्वरले यसरी प्रबन्ध गर्नुहुन्छ। उनीहरूले यति मात्र जानेको छ कि नाओमीसँग, यो बुढी आमासँग गयो भने हाम्रो भविष्य एकदमै खतरामा छ। यस कारणले गर्दा ओर्पा के गरिन् भन्दाखेरि ओर्पा ठिकै छ, म के गर्छु, मेरो आफ्नै मानिसहरू कहाँ फर्किन्छु। वास्तवमा यहाँनिर ओर्पाले जे गरिन् त्यो सामान्य मानिसले गर्ने प्रतिक्रिया गरिन्। हरेक मानिस जो सामान्य मानिस हो, जो प्राकृतिक मानिस हो, ऊ यो ठाउँमा भएको भए उसले ठिक ओर्पाले जस्तै गर्थे। उनले आफ्नो अन्धकार भविष्यतर्फ आँखा चिम्म गरेर लाग्नुभन्दा उसले देखेको त्यो सुन्दर ठाउँतर्फ, उसले देखेको त्यो सुन्दर भविष्यतर्फ, उसले देखेको त्यो अर्को विवाहतर्फ, उसले देखेको त्यो अर्को घर जहाँ उसले सुरक्षा पाउँथ्यो त्यहाँ फर्किन्थे। हामी सबैजना ओर्पाले जस्तै गर्थ्यौँ। तर यो खण्डले के भन्छ? रुथले त्यसो गरेनन्। रूथ आफ्नो सासूसँग टाँसिरहन्। यहाँनिर वास्तवमा यो खण्डमा ओर्पाले गलत गर्यो भनेको छैन। ओर्पाले गलत गर्यो तर रुथले ठिक गर्यो, ओर्पाले नराम्रो गर्यो तर रुथले राम्रो गर्यो भनेर यहाँनिर लेखकले केही पनि भन्दैन। यहाँ लेखकले के देखाउन खोज्दैछ भन्दाखेरि ओर्पाको प्रतिक्रिया, ओर्पाको समर्पणता साधारण थियो तर रुथको समर्पणता असाधारण थियो। कसैले पनि कल्पना गर्न नसक्ने, कसैले पनि सोच्न नसक्ने, कसैले पनि सायद यसो गर्थ्यो होला भनेर कल्पना गर्न नसक्ने प्रतिक्रिया रुथले जनाएकी छिन्। उनी आफ्नो सासूसँग त्यो अन्धकार ठाउँमा, अन्धकार भविष्यमा उनी आफ्नो सासूसँग टाँसिएर उनी जानलाई तयार छिन्। यो समर्पणता असाधारण समर्पणता हो। यो समर्पणता परमेश्वरबाट आउने समर्पणता हो। कसरी रुथले यसरी आफ्नो सासू आमासँग टाँसिएर त्यो अन्धकारको यात्रा गर्न उनी तयार भइन्? किनकि परमेश्वरले उनको हृदयमा यो असाधारण समर्पणता हालिदिनु भएको थियो। परमेश्वरले रुथको हृदयमा पहिलेदेखि नै काम गरिराख्नु भएको थियो र उनलाई यो असाधारण समर्पणता देखाउने क्षमता उहाँले दिनुभएको थियो। हामीले आजको सुरुको वचन खण्डमा यूहन्ना 6 अध्याय पढ्यौँ। यूहन्ना 6 अध्यायमा येशूलाई पछ्याउने मानिसहरू धेरै थिए, ठुलो भिडले येशूलाई पछ्याइराखेका थिए। अनि उनीहरूले येशूलाई पछ्याउँदै गर्दाखेरि येशूले उनीहरूतर्फ फर्केर उहाँले भन्नुहुन्छ कि वास्तवमा तिमीहरू भोजन र रोटीको लागि मलाई पछ्याएका छौ, मेरो शिक्षालाई मन पराएर पछ्याएको होइन, तिमीहरूले टन्न खान पाउँछौ, पेटभरि खान पाउँछौ भनेर तिमीहरूले मलाई पछ्याउँदैछ। तर यो नष्ट हुने भोजनको लागि होइन, तर नष्ट नहुने स्वर्गको रोटीको लागि तिमीहरू मलाई पछ्याऊ भनिराख्दाखेरि उनीहरूले के भन्छ, ओहो यो वचन त साह्रै गाह्रो भयो, यो वचन त साह्रै गाह्रो भयो, हामीले यो वचन त सहनै सक्दैन। ती मानिसहरू के गरे, सब येशूलाई छोडेर अघिसम्म त्यत्रो भिड येशूको पछि लागेका थिए अनि त्यसपछि केवल 12 जना मात्र छोडिए। अनि येशूले आफ्नो 12 जना चेलातर्फ फर्केर भन्नुहुन्छ, के साँच्चै तिमीहरूले पनि मलाई छोडेर जान्छौ? अनि पत्रुस प्याच्च बोल्छ, पत्रुसले भन्छ, जीवनको अनन्त जीवन तपाईँसँग छ प्रभु, हामी कसका जाउँ भन्छ। अनि प्रभुले पत्रुसलाई फर्केर, वाह पत्रुस तेरो कत्रो ठुलो समर्पणता, वाह पत्रुस तेरो कत्रो ठुलो विश्वास। येशूले त्यसो भन्नुभयो भने येशूले के भन्नुभयो, के मैले नै तिमीहरूलाई चुनेको होइन र? के मैले नै तिमीहरूलाई बोलाएको होइन र? के मैले नै तिमीहरूलाई छानेको होइन र भनेर येशूले भन्नुभयो। वास्तवमा त्यो विश्वास, त्यो समर्पणता पत्रुसमा कहाँबाट आएको थियो? येशूबाट आएको थियो। येशूको बोलावटमा येशूले त्यो खालको समर्पणता दिनुभएको थियो। हामी त्यहाँनिर पाउँदछौँ यो खालको असाधारण समर्पणता रुथको जीवनमा हामी देख्छौँ। त्यो खालको असाधारण समर्पणता कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। कसरी माछा व्यापारी पत्रुस, आन्द्रियास, याकुब र यूहन्नाले आफ्नो जाल, डुङ्गा र आफ्नै बुवालाई समुद्रको किनारमा छोडेर येशूको पछि लाग्न समर्पित भए। कसरी, कहाँबाट आयो त्यो समर्पणता? कर उठाउने मत्ती आफ्नो टन्न पैसा कमाउने अड्डालाई छोडेर येशूको पछि लाग्नलाई उनी समर्पित भइन्। कहाँबाट आयो त्यो समर्पणता? एकजना कर उठाउने व्यक्तिले आफ्नो आधा भाग गरिबहरूलाई बाँडिदिने निर्णय गरे। यो समर्पणता कहाँबाट आयो? यो कर उठाउने जखायसमा कहाँबाट आयो यो समर्पणता? घोर कष्ट र अभाव, जेल र नेल र कोर्राहरूका बावजुद पनि येशू ख्रीष्टको सन्देशलाई घोषणा गर्ने समर्पणता पावलमा कहाँबाट आयो? परमेश्वरबाट आयो। कसले दिनुभयो यो समर्पणता? परमेश्वरले दिनुभयो। यो असाधारण समर्पणता कसबाट आयो? परमेश्वरबाट आयो। प्रियहरू, आज तपाईँले देख्नुहुन्छ धेरै प्रभुका जनहरू संसारको धन र मानलाई छोडेर संसारमा धन र मान कमाउने थुप्रै अवसरहरूलाई लत्याएर कष्ट र अभावमा येशूको सेवा गर्न समर्पित हुन्छन्। आज तपाईँले मानिसहरूलाई देख्नुहुन्छ कि उनीहरू आफ्नो देशको आरामदायी जीवनलाई छोडेर, आफ्नो धन सम्पत्तिलाई छोडेर अर्काको देशमा ख्रीष्टको सुसमाचार प्रचार गर्न जान्छन्। आफ्नो जीवन उनीहरू दाउमा हाल्छन् र ख्रीष्टको घोषणा गर्ने ती मिसनरीहरूमा कहाँबाट आयो यो समर्पणता? आफ्नो घर सम्पत्ति बेचेर येशूको सुसमाचार प्रचारको निम्ति दिने, आफ्नो सम्पत्ति चर्च भवन निर्माणको लागि समर्पण गर्ने दाताहरूमा यो समर्पणता कहाँबाट आयो? छोरा विदेशमा गएर पैसा कमाएर ल्याउने आमाको त्यो महान सपना लत्याएर आधी पेट येशूको सेवा गर्न समर्पित सेवकहरूको यो समर्पणता कहाँबाट आयो? आफ्नो साथीहरू करियर बनाउँदै प्रगतिको शिखर चढ्दै गर्दाखेरि पनि आफ्नो सबै चाहनाहरूलाई मारेर आफ्नो पतिको येशूको सेवकाईमा आफूलाई समर्पित गर्ने सेवकको पत्नीलाई यो समर्पणता कहाँबाट आयो? वृद्ध आमाहरू हात खुट्टा दुखेर खुट्टा खुक्च्याउँदै खोक्च्याउँदै चर्चको सङ्गतिमा सङ्गति भन्दै उनीहरू कष्टलाई पनि एकातिर राखेर घुँडा खुम्च्याउँदै खुम्च्याउँदै सङ्गतिमा प्रभुको सेवामा आउने समर्पणता कहाँबाट आउँछ? अभिभावकहरूलाई, बच्चाका आमाहरूलाई जाडोमा आफ्नो नानीहरूलाई घरमा राख्नुको साटो, घरमा न्यानो गरी राख्नुको साटो आफ्नो नानीहरूलाई काखी च्याप्दै चर्चको भवनमा आराधनाको लागि, सङ्गतिको लागि आउने त्यो समर्पणता कहाँबाट आउँछ? आफ्नो जागिरलाई लत्याएर आफूले कमाउने विभिन्न अवसरहरूलाई छोडेर आफ्नो नानीहरूलाई ख्रिस्ट चिनाउनको लागि आफ्नो करियर सेक्रिफाइस गरेर आफ्नो घरमा साना नानीहरूलाई ख्रिस्टमा हुर्काइरहने आमाहरूलाई त्यो समर्पणता कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। प्रियहरू, आफ्नो छोराछोरीको भविष्यलाई दाउमा राखेर अरूको नानीहरूलाई उनीहरूको आँसु पुसिदिने र ती टुरा नानीहरूलाई ख्रिस्ट चिनाउन समर्पित हुने त्यो हृदय कहाँबाट आउँछ? यी सबै कुरा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। तपाईँ र मेरो समर्पणता ख्रिस्टबाट आउने समर्पणता असाधारण समर्पणता हो। संसारका मानिसले हाम्रो समर्पणतालाई बुझ्न सक्दैन। संसारका मानिसहरूको लागि हाम्रो समर्पणता मूर्ख र पागलपन जस्तै लाग्छ। सायद तपाईँ र म ओर्पा र नाओमीलाई, सरी, ओर्पा र रुथलाई नाओमीले भनिराख्दाखेरि हामी ओर्पा र नाओमी, ओर्पा र रुथले यी सबै कुरा सुन्दाखेरि हामी त्यहाँ छेउमा उभिरहेको मानिसहरू भए। अनि त्यति बेला रुथले जब आफ्नी सासुआमासँग म तपाईँसँगै जान्छु भनेर टाँसिरहेको देख्दाखेरि तपाईँ र मलाई के लाग्थ्यो थाहा छ? कस्तो पागल आइमै हो, कस्तो दिमाग नभएको आइमै हो, अरे बुझ्दैन त्यति पनि, त्यहाँ गएर के हुने हो हालत, फर्की गए त फेरि विवाह हुने अवसर छ, फर्की गए त फेरि आफ्नो भविष्यको पतिको घरमा सुरक्षित हुने अवसर छ। यो आइमाईले, यो स्त्रीले के सोचेको, दिमाग छैन कि के हो? सायद तपाईँ र मलाई ख्रिस्टमा आउँदै गर्दा मानिसले त्यस्तै भन्छ, दिमाग छैन कि के हो? तपाईँको छोरा कता हुनुहुन्छ आजभोलि त म देख्दिनँ त तपाईँको छोरालाई, ए बौला कुकुरले टोकेछ, खै दिमाग खुस्किएछ, चर्च चर्च भनेर हिँड्छ, खै के भयो के भयो मेरो छोरालाई। सायद तपाईँ र मेरो मुखैमा नभने तपाईँ र मेरो पछाडि मानिसहरूले भन्छ कि कस्तो मूर्ख मान्छे, कस्तो पागल मान्छे। आज तपाईँ र मेरो समर्पणता देख्दाखेरि मानिसलाई त्यस्तै लाग्छ। प्रियहरू, हाम्रो विश्वास, हाम्रो जीवनको विषयमा मानिसहरूले यसरी भन्न सक्छ। तपाईँ र मैले याद गर्नुहोस्, तपाईँ र मेरो समर्पणतालाई संसारको मानिसले बुझ्न सक्दैन। यदि तपाईँ र मेरो समर्पणतालाई संसारको मान्छेले बुझ्न सक्छ भने कि त हाम्रो समर्पणतालाई उनीहरूले गलत बुझेको छ, कि त हाम्रो समर्पणता बाइबलको समर्पणता जस्तो छैन। हामी यहाँनिर पहिलो हेऱ्यौँ कि रुथको समर्पणताको चरित्र चाहिँ रुथको समर्पणता असाधारण थियो।
रूथको समर्पणता केवल असाधारण मात्र थिएन। दोस्रो चरित्र हामी हेर्छौँ, दोस्रो विशेषता हेर्छौँ भने रूथको समर्पणता आत्मिक पनि थियो। तपाईँले भन्दै गर्दाखेरि ओहो, यहाँनिर त रूथ त आफ्नो सासूप्रति पो समर्पित भएको हो त, कहाँ येशूप्रति समर्पित भएको छ र? यो त मानवीय समर्पणता हो, कहाँ यो त हाम्रो समर्पणतासँग तुलना गर्न सक्छ र? यो त मान्छेले मान्छेप्रति गरेको समर्पणता हो भन्ने तपाईँलाई लाग्न सक्छ। तर वास्तवमा हामी 15 र 16 पद हेर्छौँ भने रूथको समर्पणता चाहिँ, रूथले देखाएको यो समर्पणता चाहिँ केवल मानवीय समर्पणता होइन, तर यो आत्मिकी समर्पणता हो। आउनुहोस् हेरौँ 15 पदमा, तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसैसित फर्केर जाऊ। यहाँनिर तपाईँले हेर्नुभयो भने रूथलाई फर्किने हरेक कारण छ कि रूथलाई नाओमीसँग रहिरहने भन्दा पनि फर्किने कारणहरू छन्। सुरुमै पनि फर्क भनेको छ, आशिष पनि दिएको छ, बिहा पनि होस् भनेको छ, अनि त्यसपछि फेरि उतातिर अब बेथलेहममा यो नाओमीसँगै जान नपर्ने कैयौँ कारणहरू पनि दिएको छ। र यहाँनिर अर्को उदाहरण पनि देखाएको छ। अब के गर्दैछ भन्दाखेरि नाओमीले हेर त हेर, तिम्रो बहिनी भर्खरै ऊ तिम्रै आँखा अगाडि ऊ फर्की त आफ्नो मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्किन्, तिमी पनि फर्क, तिमीले पनि गर्नुपर्ने काम त्यही हो, तिमी पनि फर्क भनेर यहाँनिर चाहिँ नाओमीले रूथलाई अन्तिमपल्ट फर्कनको लागि बताएका छन्। तर तपाईँले हेर्नुहोस् त 16 पदमा रूथले के भने? रूथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। यहाँनिर रूथले कमान्ड बोलेको छ, आज्ञा बोलेको छ, आफ्नो सासूलाई सल्लाह दिएको छैन, तर सासूलाई के भनेको छ? सासू आमा सुन्नुहोस्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँको कर व्यर्थै हुन्छ, मलाई कर नगर्नुहोस्। कर नगरे हुन्छ, किन कर गर्नुहुन्छ र कर नगरे हुन्छ भनेको छैन उसले, कर नगर्दा राम्रो हुन्छ पनि भनेको छैन, तपाईँले मलाई कर नगर्नुहोस्। अब तपाईँले यहाँनिर हेर्नुभयो भने 16 देखि लिएर तपाईँले 17 पदमा, 16 र 17 पदमा लामो खण्ड, 15 पदमा 3वटा लाइन नाओमी बोलेको थियो, अनि 16 देखि लिएर हामी हेर्छौँ भने 17 पदमा लामो खण्ड रूथ बोलेको छ। अब रूथले बताउँदैछ, उनले भन्दैछ, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु। मतलब म तपाईँलाई छोड्नेवाला छैन, म तपाईँसँग टाँसिरहन्छु, म तपाईँसँग चुम्बक झैँ टाँसिएरै जानेछु, छोड्नेवाला छैन। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु। यहाँसम्म हेर्दा त मानवीय समर्पणता जस्तो देखियो होइन? त्यसपछि अबको उनको भनाइ याद गर्नुहोस् त, यो चाहिँ आत्मिक समर्पणता थियो। उनले के भन्छन्? तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। यहाँनिर हामी हेर्छौँ भने यो 16 पदमा यहाँनिर चाहिँ रूथले आफ्नो समर्पणतालाई आत्मिक कुरासँग जोडेको पाउँछौँ। रूथको समर्पणता आत्मिक समर्पणता थियो, किनकि 15 पदमा नाओमीले के भन्दैछ रूथलाई? जाऊ तिम्रो आफ्नो मानिस कहाँ, मोआबीहरू त तिम्रो आफ्नै मानिस हो, मोआबीहरू त तिम्रो पुर्खाहरू हो, मोआबीहरू त तिम्रो पिता पुर्खाहरू हुन्, तिम्रो बाउ बाजे तिम्रो घरानाहरू त्यही घरमा जन्मिएको, तिम्रो आफ्नो पिता पुर्खाहरू कहाँ तिमी जाऊ र तिमी के गर, आफ्नो देवताहरू कहाँ जाऊ। ठिक त्यसलाई अब के भन्छ रूथले 16 पदमा? पहिला के भन्छ भन्दाखेरि आफ्ना मानिसहरू कहाँ जाऊ भनेको थियो। अब रूथले के भन्छ नाओमीलाई? तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। तपाईँलाई थाहा छ सासुआमा, तपाईँलाई थाहा छ अब मेरो मानिसहरू उनीहरू होइनन्, मेरो मानिसहरू मोआबीहरू होइनन्, मेरा देवताहरू मोआबी देवताहरू होइनन्, मेरा मानिसहरू तपाईँका मानिसहरू हुन् र तपाईँको ईश्वर, तपाईँको परमेश्वर, तपाईँको देवता, तपाईँको परमेश्वर, तपाईँको परमप्रभु मेरो परमप्रभु, मेरो परमेश्वर भनेर उनले भनेका छन्। उनको यो समर्पणता केवल एउटा मानवीय समर्पणता थिएन। म तपाईँसँग बस्न चाहन्छु, ओहो सासु यति माया गर्छु कि मेरो हृदय त तपाईँसँगै टाँसिएको छ, तपाईँसँगै रहन चाहन्छु, तपाईँसँगै बस्छु, तपाईँसँगै खान्छु, तपाईँसँगै रहन्छु, यति मात्र भनेको छैन। उनले के भनेको छ? तपाईसँग रहनको लागि म मेरो आफ्नो मानिसहरू छोड्न तयार छु, तपाईसँग रहनको लागि म मेरो आफ्नो देवी देवता छोड्न तयार छु। म के गर्नेछु? त्यो व्यभिचारी पुस्तालाई छोडिदिनेछु र म ती मूर्तिपूजक मानिसको हातबाट सिर्जिएका मूर्तिहरूको पूजा गर्न म छोड्नेछु। तपाईँका मानिस मेरा मानिस हुनेछन् र तपाईँको परमेश्वर मेरो परमेश्वर हुन्छ। मतलब जब म बेथलेहेममा जानेछु, म मोआबी होइन, म बेथलेहेममा गएर म परमेश्वरको प्रतिज्ञाको जातिसँग, परमेश्वरको करारको जातिसँग, म इजरायलीसँग चिनिन चाहन्छु। म इजरायली जस्तै हुन चाहन्छु र इजरायलीहरूको जातिमा म गनिन चाहन्छु। उनको समर्पणता, उनले आफ्नो जाति छोडिन्, उनले आफ्नो पुस्ता छोडिन्, उनले आफ्नो पिता पुर्खा छोडिन्, उनले वर्षौँदेखि ढोग्दै आएका, उनले वर्षौँदेखि पुज्दै आएका ती सबै मूर्तिहरूलाई उनले छोडिदिइन् र उनले भनिन् कि म त तपाईँको मानिसहरूसँग, म तपाईँको मानिसहरूसँग हुनेछु र म तपाईँको परमेश्वरको भक्त हुनेछु, म तपाईँको परमेश्वरको प्रजा हुनेछु। र जब म तपाईँको परमेश्वरको प्रजा हुनेछु, म पनि एउटा मोआबी भए पनि म इजरायली सरह गनिनेछु, तपाईँको करारको मानिसहरू सरह गनिनेछु। रूथले यी सबै सुसमाचार कहाँबाट थाहा पाएको थियो? तपाईँलाई अचम्म लाग्छ, एक्कासी यो केही प्रकाश भयो कि कहाँबाट रूथको मुखबाट यी सबै कुराहरू आएको छ। हामी हेर्छौँ भने नाओमी एउटा विश्वासी थियो। हो, उनी कमजोर विश्वासी थिइन्। उनी आफ्नो श्रीमानको अनाज्ञाकारिताको कारण उनले आफ्नो जीवनमा दुःख कष्ट भोगिन्, तर नाओमी वास्तवमा विश्वासी थिइन्। र नाओमीको जीवनबाट यी दुई बुहारीहरूले 10 वर्ष बस्दाखेरि यो इजरायलका परमेश्वरको बारेमा सुनेका थिए, इजरायलका परमेश्वरको बारेमा जानेका थिए। नाओमीले कहिले पनि आफ्नो बुहारीहरूबाट आफ्नो परमेश्वरको बारेमा लुकाएनन्। उनले बताए आफ्नो बुहारीहरूलाई, चिनाएको थियो आफ्नो बुहारीहरूलाई इजरायलका परमेश्वरको बारेमा। अनि उनले यहाँनिर के भन्दैछ भन्दाखेरि, अब त म तपाईँका परमेश्वरलाई मान्ने, तपाईँको परमेश्वरको भक्त हुनेछु र म तपाईँको परमेश्वरका प्रजाहरूको एउटा हिस्सा हुनेछु। यो परमेश्वरबाट आएको समर्पणता, परमेश्वरले उनको हृदयमा त्यो समर्पणता राखिदिनु भएको थियो, जुन समर्पणताले उसलाई मूर्तिहरूदेखि फर्कनलाई सहायता गर्यो, जुन समर्पणताले व्यभिचारी पुस्तादेखि फर्केर परमेश्वरको पवित्र जातिसँग चिनिन चाहन्थे। उनमा त्यो समर्पणता हामी देख्छौँ। प्रियहरू, तपाईँले बाइबलमा हेर्नुहुन्छ भने बाइबलमा यस्तै अरू धेरै समर्पणताका उदाहरणहरू पाउनुहुन्छ। पहिलो थेसलोनिकी 1 अध्यायको 9 पदमा त्यहाँनिर थेसलोनिकीका विश्वासीहरूको विश्वासको विषयमा पावलले बताउँछन्। त्यहाँनिर पावलले उनीहरूलाई भन्छन् कि जीवित र साँचो परमेश्वरको सेवा गर्न मूर्तिहरूबाट तिमीहरू कसरी फर्क्यो त्यो सबै मानिसहरूलाई थाहा छ। र साँचो आत्मिकी समर्पणता केवल मानिसहरूतर्फ हुँदैन, तर एउटा साँचो आत्मिकी समर्पणता परमेश्वरतर्फ र उहाँका करारका मानिसहरूतर्फ हुन्छ। रूथले परमेश्वरलाई अँगालिन्, रूथले परमेश्वरका मानिसहरूलाई अँगालिन्, रूथ परमेश्वर को जनको रूपमा चिनिन चाहिन्, रूथ परमेश्वरका मानिसहरूसँग एकसाथ चिनिन चाहिन्। र यसको लागि रूथले आफ्नो पुर्खालाई, रूथले आफ्नो घरानालाई, रूथले आफ्नो वंशलाई, अनि रूथले आफ्नो ठाउँलाई, रूथले आफ्नो देशलाई, अनि रूथले आफूले सिर्जना गरेको मानव निर्मित देवताहरूलाई छोडेको हामी पाउँदछौँ। हामी चर्च इतिहासमा हेर्छौँ भने कति धेरै विश्वासीहरू थिए जो येशूमा आफ्नो जीवन समर्पित गरेको कारण उनीहरूले आफ्नो घर छोड्नु पर्यो, उनीहरूले आफ्नो ठाउँ छोड्नु पर्यो, बुबा आमालाई छोड्नु पर्यो र उनीहरूले आफ्नो बुवाबाट पाउने अंश पनि छोड्नु पर्यो। विश्वासी भएको कारणले उसलाई घरबाट निकालिदियो र बुवाले भन्यो, अब तेरो अंश केही पनि छैन, म तँलाई अंश दिँदैन, जा जहाँ जाने जा, तँलाई चर्चले पाल्छ, तँलाई चर्चले हुर्काउँछ, तँलाई चर्चले खान दिन्छ, तँलाई चर्चले नै बस्न दिन्छ, मेरो घरमा नबस। विश्वासको खातिर मानिसले आफ्नो वंश, मानिसले आफ्नो घर, मानिसले आफ्नो परिवार, उनीहरू ख्रिस्टमा समर्पित भएको कारणले उनीहरूले छोड्नु परेको छ। हामी यस्ता धेरै घटनाहरू पाउँछौँ जहाँनिर क्रिस्चियनहरूलाई, जहाँनिर उनीहरू परमेश्वरमा समर्पित भएको कारणले उनीहरूलाई घरबाट निकालिदिन्छ, समाजबाट निकालिदिन्छ, उनीहरूलाई समाजमा अवहेलना गरिन्छ। मैले यहाँनिर भन्न खोजेको यो होइन कि तपाईँ विश्वासी भएपछि आफ्नो घर छोड्नुपर्छ, बुवा आमालाई छोड्नुपर्छ, समाज छोड्नुपर्छ, संस्कृति छोड्नुपर्छ भन्न खोजेको होइन। तर कोही यस्ता विश्वासीहरू पनि छन्, कोही यस्ता ख्रिस्टमा समर्पित भएका व्यक्तिहरू छन्, उनीहरू विश्वासको खातिर यी सबै कुराहरू छोड्न बाध्य तुल्याइयो। उनीहरूले छोड्न चाहेको होइन, तर उनीहरूलाई छोड्न बाध्य तुल्याइयो।
आज तपाईँको जीवनमा के चाहिँ चिज छ जो तपाईँ परमेश्वरप्रति समर्पित हुनको लागि छोड्नलाई तपाईँ तयार हुनुहुन्न, तपाईँलाई गाह्रो भइराखेको छ? कतै तपाईँको पुरानो बानीहरू, कतै तपाईँको पुरानो आचरणहरू, कतै तपाईँले पहिलेदेखि बसालेका ती बानीहरू, या सायद तपाईँको पुरानो उद्देश्यहरू, सायद तपाईँको सांसारिक इच्छाहरू। हे प्रियहरू, यी सबै कुरा छोड्नुहोस् र परमेश्वरतर्फ फर्काउनुहोस्। आत्मिक रूपमा आफूलाई परमेश्वरमा समर्पित गर्नुहोस्। यहाँनिर रूथले आफूलाई परमेश्वरप्रति समर्पित गरेको छ। तर रूथको समर्पण केवल परमेश्वरप्रति मात्र थिएन, रूथको समर्पण परमेश्वरका मानिसहरूप्रति पनि थियो। यसले देखाउँछ कि तपाईँ र मेरो समर्पण केवल हाम्रो परमेश्वरप्रति मात्र होइन, तपाईँ र मेरो समर्पण केवल ख्रीष्ट येशूप्रति मात्र होइन, तपाईँ र मेरो समर्पण उहाँका मानिसहरूप्रति पनि हुनुपर्छ। तपाईँ र मेरो समर्पण परमेश्वर र उहाँका मानिसहरूप्रति, तपाईँ र मेरो समर्पण ख्रीष्ट र ख्रीष्टको चर्चप्रति। के तपाईँ चर्च मण्डली झुन्ड, विश्वासीको झुन्डप्रति तपाईँ समर्पित हुनुहुन्छ? के तपाईँ यी अनुहारहरू, तपाईँसँग सङ्गति गर्ने यी अनुहारहरू, तपाईँ सँगसँगै तपाईँको छेउमा बसेर वचन सुन्नेहरू, तपाईँ सँगसँगै उठेर गाउनेहरू, तपाईँ सँगसँगै भजन गाउनेहरू, तपाईँ सँगसँगै यो सङ्गतिमा बस्ने मानिसहरू, जब तपाईँले ती अनुहारहरूलाई हेर्नुहुन्छ, चाहे त्यो गोरो होस्, कालो होस्, चाहे त्यो जस्तो सुकै होस्, होचो होस्, अग्लो होस्, के ती मानिस तपाईँलाई आफ्नो मानिस जस्तै लाग्छ? के तपाईँले आफ्नो मानिस जस्तो लिनुहुन्छ? यो मोआबी स्त्री परमेश्वरप्रति यति समर्पित थियो कि उनले अरू जातिलाई, अर्को जातिलाई, अर्को देशको मान्छेलाई उसले आफ्नो मानिस भनी स्वीकारिन्। के तपाईँ यी चर्चका मानिसहरूलाई परमेश्वरको छोराछोरीको रूपमा, तपाईँको आफ्नै परिवारको रूपमा, तपाईँको आफ्नै जातिको रूपमा के तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? धेरै पटक हाम्रो समर्पणताको बडो हामी के गर्छौँ भन्दाखेरि परमेश्वरप्रतिको समर्पणतालाई उचाल्छौँ। कति समर्पित छु म परमेश्वरप्रति, कति समर्पित छु परमेश्वरको लागि, म धेरै कुरा गर्न तयार छु। तर यदि देख्ने भाइको लागि तपाईँले गर्नुहुन्न भने नदेख्ने परमेश्वरको लागि तपाईँले कसरी गर्नुहुन्छ? यदि तपाईँले देख्ने भाइलाई प्रेम गर्न सक्नुहुन्न भने नदेख्ने परमेश्वरलाई तपाईँले कसरी सेवा गर्नुहुन्छ, कसरी प्रेम गर्नुहुन्छ? प्रियहरू, हाम्रो समर्पणता केवल परमेश्वरप्रति मात्र होइन, हाम्रो समर्पणता परमेश्वरका जनहरूप्रति पनि हो। हाम्रो समर्पणता ख्रीष्टप्रति मात्र होइन। चर्चमा जान्छु म, येशूको वचन सुन्छु, येशूको भजन गाउँछु, येशूको आराधना गर्छु, त्यसपछि म येशूसँग सम्बन्ध राख्छु, येशूसँग नजिकतामा बस्छु, त्यसपछि आउँछु। अरू मानिससँग सम्बन्ध छैन, बोलचाल छैन, अरू मान्छेसँग नजिक छैन, माया ममता छैन, वास्ता छैन। प्रियहरू, यो हुँदैन। तपाईँ र मेरो समर्पणता मानिसहरू परमेश्वरप्रति र उहाँका जनहरूप्रति हुनुपर्छ। जब तपाईँले एकअर्कालाई हेर्नुहुन्छ, एकअर्काको कमी कमजोरी देख्दै गर्दा पनि, एकअर्काको पापहरू देख्दै गर्दा पनि, एकअर्काको समस्याहरू देख्दै गर्दा पनि, तपाईँसँग ठ्याक्कै अर्को व्यक्तिको बानी नमिल्दा पनि, तपाईँसँग ठ्याक्कै अर्को व्यक्तिको गराइ नमिल्दा पनि, तपाईँ जस्तो ठ्याक्कै अर्को व्यक्ति नबोल्ने भए पनि, तपाईँ जस्तो ठ्याक्कै अर्को व्यक्तिले व्यवहार नगर्ने भए पनि, के तपाईँले ख्रीष्टमा ती व्यक्तिहरूलाई आफ्नो मानिसको रूपमा स्वीकार्नु भएको छ? यदि स्वीकार्नु भएको छ भने तपाईँले ती मानिसहरूलाई प्रेम देखाउनुहुन्छ, ती मानिसहरूलाई वास्ता गर्नुहुन्छ, ती मानिसहरूको दुःख र कष्टमा तपाईँ आफूलाई चिनाएको चाहनुहुन्छ, उनीहरूको दुःख र कष्टमा तपाईँ आफू सहभागी भएको चाहनुहुन्छ, उनीहरूसँग तपाईँ समय बिताउनुहुन्छ, उनीहरूलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उनीहरूलाई ख्रीष्टमा बढ्नको लागि सहायता गर्नुहुन्छ। आज धेरै चर्चमा नामधारी समर्पणता छ। मानिसहरू भन्छ हामी परमेश्वरको आराधना गर्न आएका हौँ। हाम्रो सङ्गति दोहोरो हुन्छ, हाम्रो समर्पणता दोहोरो हुन्छ, एउटा भर्टिकल एउटा होरिजेन्टल भन्छ, एउटा ठाडो एउटा तेर्सो। हामी परमेश्वरसँग आराधना गर्छौँ, उहाँका मानिसहरूसँग हामी आराधना गर्छौँ, उहाँका मानिसहरूको साथमा आराधना गर्छौँ, उहाँका मानिसहरूसँग सङ्गति गर्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ र उहाँका मानिसहरूसँग सङ्गति गर्छौँ। चर्च एउटा मन्दिरको एउटा अर्को नाम होइन, जहाँनिर भक्तजनहरू आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाहरू राख्नलाई र आफूले मानेको देवतालाई आफ्नो भेटीहरू चढाउन आउँछन् र त्यहाँ आएका अरूसँग कुनै मतलब हुँदैन। प्रियहरू, यहाँनिर केवल नाम मात्र फेरिएको छैन, यहाँ जीवन फेरिएको छ, व्यवहार फेरिएको छ, यहाँनिर सम्बन्ध फेरिएको छ। हामी एउटै परिवार हौँ, हामी एउटै जाति हौँ, हामी एउटै ख्रीष्टमा एउटै के हो, मण्डली हौँ। यसै कारणले त हामी कष्टमा एकसाथ खडा हुन्छौँ, कसैलाई समस्या पर्दा हामी सबै घग्रा घुग्रा आइहाल्छौँ र भन्छौँ, तपाईँलाई हामीले कसरी मद्दत गर्न सक्छौँ। के तपाईँले ग्रेस चर्चमा त्यो अनुभव गर्नुभएको छ? जब तपाईँलाई समस्या हुन्छ, तपाईँलाई बिरामी हुन्छ, तपाईँले के त्यो प्रेम अनुभव गर्नुभएको छ? तपाईँका वरिपरि मानिसहरू आएर तपाईँलाई सान्त्वना दिने, तपाईँलाई उत्साह दिने, तपाईँलाई प्रार्थना गर्ने, के यो सुन्दर कुरा छैन? के यो आनन्दको कुरा छैन? रूथको लागि इजरायलमा कोही पनि थिएन उनको। उनी श्रापित वंशबाट आएकी थिइन्, श्रापित पुस्ताबाट आएकी थिइन्, तर उनी त्यो झुन्डमा समर्पित थिइन्। रूथको लागि त यस्तो थियो कि रूथलाई त्यो झुन्डले स्वीकार गर्छ कि गर्दैन भन्ने रूथलाई थाहा थिएन। रूथ जब बेतलेममा पुग्नेछ, बेतलेमका मानिसहरूले रूथलाई स्वागत गर्छ कि गर्दैन भन्ने कुरा थाहा थिएन। तपाईँ र मलाई त थाहा छ नि यी मानिसहरूले हामीलाई स्वागत गर्छ। तपाईँ र मलाई त थाहा छ नि यी मानिसहरूले हामीलाई अँगाल्छन्। के तपाईँ यी मानिसहरूमा आफ्नो जीवन समर्पित गर्न तयार हुनुहुन्छ? के साँच्चै तपाईँ यो चर्चको यो झुन्डमा आफ्नो जीवन समर्पित गरेर तपाईँ यो चर्चको सदस्यको रूपमा जिउन चाहनुहुन्छ? आफ्नो जीवनलाई यो चर्चको सदस्यको रूपमा तपाईँले दिएर के तपाईँ यो झुन्डसँग एकसाथ जिउन चाहनुहुन्छ? बप्तिस्मा नलिएका कतिजना तपाईँहरू हुनुहुन्छ, के साँच्चै तपाईँ ख्रिस्ट येशूमा बप्तिस्मा लिएर यो झुन्डसँग जोडिन चाहनुहुन्छ र ख्रिस्टको झुन्ड, ख्रिस्टको मण्डलीसँग के तपाईँ चिनिन चाहनुहुन्छ? यो क्रिस्चियन जीवन, यो ख्रिस्टको समर्पणता, यो आत्मिक समर्पणता हामी परमेश्वरसँग र उहाँका मानिसहरूसँग समर्पित हुन्छ। रूथको समर्पणता केवल मानवीय थिएन। रूथले केवल नाओमीसँग मात्र सम्बन्ध राखेका थिएनन्। रूथले नाओमीका परमेश्वर र रूथले नाओमीका मानिसहरूसँग सम्बन्ध गाँसेका थिए, जोडेका थिए। त्यो आत्मिक समर्पणता। प्रियहरू, रूथको समर्पणता केवल असाधारण समर्पणता थिएन। रूथको समर्पणता केवल आत्मिकी समर्पणता मात्र थिएन। तेस्रो कुरा रूथको समर्पणता स्थिर थियो, मतलब आजीवन थियो, मृत्युले अलग नगरेसम्म थियो। रूथको समर्पणता चाहिँ के थियो भन्दाखेरि जीवन पर्यन्त थियो। तपाईँले 17 र 18 पदमा हेर्नुहोस्, त्यहाँनिर भन्छ 17 र 18 पदमा यहाँनिर चाहिँ रूथ नाओमीसँग बोलिरहेको छ। 17 पदमा भन्छ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभु मसँग पनि अति कडा व्यवहार गर्नु। तपाईँले यहाँनिर हेर्नुहोस् त, रूथले के भन्छ? तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु। यहाँनिर तपाईँले गहिराइमा हेर्नुभयो भने रूथको समर्पणता नाओमीको मृत्युसँग अन्त्य हुँदैन। रूथले यसो सोचेको छैन, यो अब बुढी आमासँग जान्छु, बिचरा बुढी भइसकेका छन्, अब आफ्नो लागि गर्न केही सक्दैन, म गइदिन्छु अनि त्यसपछि नमर्दासम्म सँगै बस्छु, त्यसपछि उहाँको लागि केही अब अन्नाजहरू जुटाइदिनु पर्ला, छोरा पनि छैन होइन, म यसो हेरिदिनु पर्ला, अनि त्यसपछि यो बुढी मरेपछि अनि त्यसपछि म मोआब फर्किन्छु। उनको समर्पणता नाओमीको मृत्युसम्म थिएन, उनको समर्पणता उनको आफ्नो मृत्युसम्म थियो। यहाँनिर नाओमीले के भन्छ, सरी रूथले के भन्छ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ नै मर्नेछु, तपाईँ मरेकै ठाउँमा म मर्नेछु। मतलब नाओमी मरे पनि रूथको यो समर्पणता कायमै रहन्छ। उनी फेरि मोआब फर्किनेवाला छैन, उनी फेरि मोआबलाई फर्केर हेर्नेवाला छैन, उनी फेरि त्यो मोआबको ए मेरो आफ्नै जाति, अब बुढी मरिहाल्यो, अब त यहाँ कोही छैन, म त जान्छु मेरो आफ्नै जाति भनेर ऊ आफ्नो जाति र आफ्नो मूर्ति पूजामा ऊ फर्किनेवाला छैन। उनले भनेको छ कि तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु। अझै महत्त्वपूर्ण कुरा, तपाईँ जहाँ गाडिनुहुन्छ म पनि त्यही गाडिनेछु। अनि यो सुन्दाखेरि तपाईँले सामान्य लाग्छ, ए उनले चाहिँ रूथले चाहिँ अब बेथलेहममै मर्छु, बेथलेहममै गाडिन्छु भनेको होला जस्तो लाग्छ। तर यहाँनिर हिब्रूमा यहाँनिर एउटा परम्परा थियो। हिब्रूमा जब कुनै परिवारमा कसैको मृत्यु भयो भने त्यो व्यक्ति चाहिँ त्यही परिवारको जमिनको चिहानमा गाडिनु पर्थ्यो। तपाईँले यो उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। उत्पत्तिको पुस्तक तपाईँले 23 अध्यायमा हेर्नुभयो भने जब त्यहाँनिर चाहिँ साराको मृत्यु हुन्छ, अब्राहमले हिती एप्रोनबाट एउटा खेत किन्छ र त्यो खेतमा एउटा ओदार हुन्छ र त्यो ओदारमा उनले सारालाई गाड्छन्। अनि 25 अध्यायमा गइसकेपछि अब्राहमको मृत्यु हुन्छ र अब्राहमलाई फेरि त्यही ओदारमा लगेर गाड्छ। उत्पत्ति 50 अध्यायमा हेर्नुहुन्छ भने जब मिश्रमा भएको याकुब है, उनीहरू कनानमा होइन अर्को देश मिश्रमा थियो, मिश्रमा भएको याकुब जब मृत्यु हुन्छ तिनको लासलाई मिश्रबाट कनानमा ल्याएर त्यही अब्राहमले किनेको त्यो ओदारमा के गर्छ, गाड्छ। तपाईँलाई यति मात्र होइन, जब योसेफ आफू मर्ने बेला हुन्छ, योसेफले आफू मर्नुभन्दा अगाडि इजरायलीहरूसँग, याकुबको घरानासँग एउटा शपथ उनले बाँध्छ र उनले भन्छ कि जब म मर्नेछु तिमीहरूलाई परमेश्वरले यो देशबाट फेरि कनान फर्काउनु हुनेछ, त्यति बेला मेरा अस्थिहरू, मेरा हड्डीहरू तिमीहरूले आफ्नो साथमा लिएर गएर कनानमा लगेर गाड्नु। किनकि हिब्रूमा के थियो, जहाँ उसको शरीर गाडिन्थ्यो त्यो उसको हक थियो। र यहाँनिर नाओमीले, सरी रूथले नाओमीलाई के भन्दैछ भन्दाखेरि, म तपाईँ जहाँ जानुहुन्छ तपाईँ म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, र तपाईँ जहाँ गाडिनुहुन्छ तपाईँकै अंशमा, तपाईँकै सम्पत्तिमा, तपाईँकै जमिनमा म पनि गाडिनेछु, किनकि म पनि तपाईँको परिवारको मान्छे हो, तपाईँकै परिवारको मान्छे सरह म गाडिनेछु। अझै तपाईँलाई अचम्मको कुरा के पाउनुहुन्छ भन्दाखेरि रूथले आफ्नो पिता पुर्खासँग गाडिन चाहेनन् र उनले के गरिन् भन्दाखेरि उनले इजरायलका पिता पुर्खासँग गाडिन चाहिन्, किनकि उनले आफूलाई इजरायलका मानिसहरूसँग यति समर्पित गरेका थिए, यति जोडेका थिए कि उनको आफ्नो मृत्युमा पनि, ऊ मरेर जाँदा पनि, ऊ सुतेर जाँदा पनि, अब विश्वासीलाई त सुतेर जाँदा भन्छ, ऊ सुतेर जाँदा पनि ऊ इजरायलीहरूसँगै सँगै च्यानमा सुत्न चाहन्थे। उनको समर्पणता, उनी यति बढी परमेश्वर र परमेश्वरका मानिसहरूप्रति समर्पित थियो। अझै विडम्बनाको कुरा तपाईँले के थाहा पाउनुहुन्छ, एलिमेलेक जो यहुदी हो, एलिमेलेक जो इजरायली हो, उनी मोआबमा गए, मोआबमा मरे, उनी आफ्नो देशमा फर्किएनन्, उनी आफ्नो जमिनमा गाडिन पाएनन्। यिनी मोआबी स्त्री, मोआबी रूथ, उनी मोआबी भइकन पनि परमेश्वरप्रति उनी समर्पित भइन्, परमेश्वरले उनको उद्धार गर्नुभयो र उनी इजरायलको जमिनमा, यो एलिमेलेकको आफ्नै जमिनमा रूथ गाडिने इच्छा व्यक्त गर्दछन्। रूथले के भन्दैछ भन्दाखेरि नो चान्स, कुनै पनि मौका छैन, अब म फर्किने कुनै पनि के छैन, मौका छैन, म पछाडि फर्केर हेर्नेवाला छैन, म पछाडि फर्केर म हेर्नेवाला छैन, म हेरिरहन्छु अगाडि, जेसुकै होस् म के गर्छु, अगाडि हेर्छु। उनी लोटको पत्नी जस्तो थिएनन्। परमेश्वरले पछाडि नफर्केर जाऊ भन्दा भन्दै पनि लोभ लागेर ओहो हाम्रो त्यत्रो सम्पत्ति त्यहाँ छोडेर आउनु पर्यो भनेर खर्लप्पै के हेरेको थियो, उनी नुनको खाँबो भइहालिन्। रूथ त्यस्तो थिएन। रूथले पूर्ण रूपमा के गरे भन्दाखेरि आफ्नो ठाउँ र जाति र देवी देवता छोडेर यो इजरायलको जाति, इजरायलको परमेश्वरमा आफूलाई समर्पित गरिन्। उनको समर्पणता के थियो? मृत्यु पर्यन्त थियो। उनको समर्पणता आजीवन थियो। अझै हेर्ने हो भने उनको समर्पणता त चिहानसम्मै थियो, किनकि उनी चिहानमा पनि गाडिँदा पनि उनी यही परिवारसँग गाडिन चाहन्थिन्। कति दृढ सङ्कल्प, कति दृढ समर्पणता हामी यहाँनिर पाउँदछौँ। उनको यो समर्पणता बहुत दृढ थियो, बहुत बलियो थियो। उनले यति मात्र भनेनन्, उनले के पनि भने भन्दाखेरि तपाईँले 17 पदमा हेर्नुहोस्, मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। नाओमीले के भन्छ, ए रूथले के भन्छ नाओमीलाई, यदि मृत्यु बाहेक अरू कुराले तपाईँ र मलाई अलग गर्यो भने, या मृत्यु बाहेक अरू कुनै कुराले मैले तपाईँलाई छोडेँ भने मैले विश्वास गर्ने परमप्रभु करारको प्रभुले मेरो अविश्वासको कारणले मलाई दण्ड दियोस्, मलाई न्याय गरोस्। उनले आफूमाथि न्यायको घोषणा गरेको छ। उनले यसरी शपथ खाइन् कि परमप्रभुसँग कि यदि मैले मृत्यु बाहेक अरू कुनै कुराले तपाईँलाई छोडेँ भने के गरोस्, म माथि परमेश्वरको परमप्रभुको न्याय बर्सियोस्। जसरी एलिमेलेक मरे, जसरी एलिमेलेकमाथि आफ्नो ससुरोमाथि परमेश्वरको न्याय पर्यो, जसरी आफ्नो श्रीमान र आफ्नो श्रीमानको दाजुभाइमाथि न्याय पर्यो, रूथले यहाँ त्यही भन्दैछ, यदि मैले तपाईँलाई मृत्यु बाहेक अरू कुराले छोडेँ भने म पनि कष्टित हुन परोस्, म पनि दण्डित हुन परोस्, म मर्न पनि तयार छु, तर म तपाईँलाई छोड्ने छैन, म जाने हो। रूथको समर्पण त हामी के पाउँछौँ यहाँनिर? उनको आजीवनको समर्पणता पाउँछौँ, उनको दृढ समर्पणता पाउँछौँ, उनको स्थिर समर्पणता पाउँछौँ। उनको समर्पणतालाई केही कुराले हल्लाउने थिएन, उनको समर्पणताले कुनै कुराले हल्लाउने थिएन। ऊ निश्चिन्त थियो, दृढ थियो र उनी धितसँग उनी नाओमीसँग जाने उनले अठोट गरे, समर्पणता देखाए। 18 पद, अब नाओमी थाकिन्। 18 पद, रूथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनेनन्। अब नाओमीलाई भन्ने ठाउँै छैन। नाओमीले के देखिन् भन्दाखेरि अब यो रूथले मलाई छोड्नेवाला छैन, अब यसको दृढ सङ्कल्पको अगाडि म टिक्नेवाला छैन। मैले लगाउनुसम्म मैले कोसिस गरेँ, म 8 पददेखि बोल्दैछु, 8 पददेखि म 15 पदसम्म बोल्दैछु, तर सुनेनन् यिनले।
यिनले म प्रति समर्पणता देखाइन् र उनले के गरिन् भन्दाखेरि मसँगै आउने उनले समर्पणता देखाइन्। उनको समर्पणता के थियो भन्दाखेरि मृत्यु पर्यन्त थियो। प्रियहरू, हामी यहाँनिर देख्छौँ कि रूथले कसरी आफ्नो सासूमाप्रति समर्पणता देखाइन् र उनको समर्पणता के थियो भन्दाखेरि मृत्युसम्मैको समर्पणता थियो। र धेरैले यो पदलाई हामी हेर्छौँ भने धेरैले यो पदलाई चाहिँ विवाहमा प्रयोग गर्दछ। यो विवाहको समर्पणताको शब्दहरू हुन्। र सायद तपाईँहरू जतिजना चाहिँ बाइबली विवाह गर्नुभयो, मतलब तपाईँहरू श्रीमान र श्रीमती दुवै क्रिस्चियन हुनुहुन्थ्यो र तपाईँहरू चाहिँ परमेश्वरको अगाडि करार बाँधेर विवाह गर्नुभयो, सायद यस्तै यस्तै शब्द तपाईँले एकअर्कालाई भन्नुभयो होला, होइन र? मृत्युले अलग नगरेसम्म, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, अभावमा होस्, प्रशस्ततामा होस्, आरोग्यतामा होस् या रोगी अवस्थामा होस्, हरेक जीवनको हरेक परिस्थितिमा मृत्युले अलग नगरेसम्म म तपाईँलाई माया नै गरिरहनेछु। अर्कोले पनि म तपाईँलाई माया र वास्ता नै गरिरहनेछु। यी शब्दहरू तपाईँले विवाहमा सुन्नुभयो होला। हुन त यी शब्दहरू विवाहको प्रतिज्ञाहरू होइनन्, किनकि यहाँनिर चाहिँ सासु आमाको समर्पणता, सासु आमाप्रतिको समर्पणताको शब्दहरू हुन् है। यसकारणले हामीले यी सबै कुराहरूलाई विवाहमा लागू गर्न मिल्दैन, किनकि पहिलो कुरा चाहिँ अहिलेको जस्तो हाम्रो समाजमा चाहिँ यो यहुदीहरूको जस्तो परम्परा छैन, जहाँनिर चाहिँ केवल विवाहमा श्रीमानसँग मात्र समर्पित हुन्थेन, पुरै फ्यामिलीसँग पनि समर्पित हुन्थ्यो। आजभोलि हाम्रो विवाहमा हाम्रो चलन त्यस्तो छैन, परम्परामा चाहिँ कोसँग? श्रीमानसँग समर्पित हुन्छ। अर्को कुरा यहाँनिर नाओमीको मृत्यु पछाडि पनि रूथ नमर्दासम्म नाओमीप्रति समर्पणताको कुरा गरेको छ। तर हामी नयाँ करारमा हेर्छौँ भने नयाँ करारको विवाहमा पति र पत्नीमध्ये एकजना मर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अर्को व्यक्ति चाहिँ स्वतन्त्र हुन्छ। यस कारणले उनीहरूको समर्पणताहरू चाहिँ मृत्युले अलग नगरेसम्म हुन्छ। मतलब दुईटाको मृत्यु होइन कि एउटाको मृत्युले पनि के गर्न सक्छ, त्यो करारलाई के गर्न सक्छ, रद्द गर्न सक्छ है। यस कारणले यी शब्दहरू यो के भन्छ, रूथले नाओमीलाई भनेको यी सबै कुराहरू चाहिँ हाम्रो विवाहमा सबै कुरा लागू हुँदैन, तर यसका केही कुरा विवाहमा लागू हुन्छ। जसरी यहाँनिर रूथले के भनेको छ, मृत्युले अलग नगरेसम्म म तपाईँलाई के गर्ने छैन, छोड्ने छैन। यदि मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मेरो बिचमा फाटो भयो भने, अलग भयो भने परमेश्वरले के गरून् अथवा परमप्रभुले म माथि कडा व्यवहार गरून्। जसरी यहाँनिर रूथको समर्पणता देख्छौँ, विवाहमा पनि हामी समर्पित हुन्छौँ, एकअर्काप्रति हामी समर्पित हुन्छौँ र हामीले भन्छौँ मृत्युले अलग नगरेसम्म हामी एकअर्कासँग मिलिरहन्छौँ। प्रिय, मृत्युले अलग नगरेसम्म जस्तो सुकै परिस्थितिमा पनि हामी एकअर्कासँग समर्पित भइरहन्छौँ। प्रियहरू, यो समर्पणता सजिलो छैन। विवाहमा वैवाहिक जीवन जिउँदै जाने बेलामा विवाहमा आउने विभिन्न समस्या, मनमुटावहरू, विभिन्न कष्ट र परिस्थितिहरूमा हामी यो समर्पणतामा ढल्पलिन्छौँ, हामी यो समर्पणतामा हामी हल्लिन्छौँ। हामीले भन्छौँ मृत्यु बाहेक अरू केही कुराले नछुटाओस्, तर अरू धेरै कुराहरू आउँछ जसले विवाहलाई छुटाउन खोज्छ। आज संसारमा हेऱ्यौँ भने संसारमा एकदम साना साना एकदम लाजमर्दो खालको कारणले पनि विवाह छुट्छ। विवाह विच्छेद चाहिँ फेसन भएको छ। विवाह विच्छेद, विवाहमा एकअर्कासँग नरहने कुरा चाहिँ मानिसहरूको लागि सामान्य बनेको छ, पचिसकेको छ, सबैले पचाउँछ। यहाँनिर त यतिकै यति डिभोर्स एनिभर्सरी पनि मनाउन थालिसकेको छ। यस्तो समाजमा हामी छौँ र हामी एउटा समर्पणताको विवाहमा हामी जिउँदैछौँ। अनि धेरै पटक हाम्रो समर्पणतालाई कायरताको नाम दिन्छ, धेरै पटक हाम्रो समर्पणतालाई दासत्वको नाम दिन्छ। हामी पति र पत्नी विवाहमा जस्तोसुकै समस्या आउँदै गर्दा पनि हामी ख्रिस्टमा एक भएको कारण, ख्रिस्टमा विश्वास गरेको कारण एकअर्कासँग समर्पित हुँदै गर्दाखेरि मानिसहरूले कस्तो कायर मान्छे, कस्तो यो मान्छे कस्तो दासत्वमा जिउनु खोजेको, स्वतन्त्रता चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, यस्तो अवस्थाबाट त छुटकारा पाउनुपर्छ भन्ने खालको अवस्थाहरू पनि आउला। तपाईँको समर्पणतालाई मान्छेले कायरताको नाम र दासत्वको नाम देला, तर प्रियहरू, हामी ख्रिस्टमा विश्वास, ख्रिस्टको साक्षी र मण्डलीको साक्षीमा एक अर्कासँग मृत्युले अलग नगरेसम्म एक भइरहनको लागि हामीले समर्पण गरेका छौँ। जब तपाईँको विवाहको कठिन समय भयो, तपाईँ जानुहुन्छ, तपाईँले यी प्रतिज्ञाका समर्पणताका शब्दहरूलाई याद गर्नुहोस्। तपाईँले त्यो रिङ लगाउँदै गर्दाखेरि, यो औँठी लगाउँदै गर्दाखेरि तपाईँले के भन्नुभएको थियो याद गर्नुहोस्। यी हातमा लिएर हिँड्नेछु मैले, यो के हो थाहा छ? मलाई यसले हरेक पटक मलाई मेरो प्रतिज्ञा याद गराउँछ। यो औँठी लगाउँदै गर्दाखेरि मैले के प्रतिज्ञा गरेको थिएँ, मैले के बाचा बाँधेको थिएँ। हेर्नुहोस् एकअर्कालाई, एकअर्काको प्रतिज्ञालाई सम्झाउनुहोस्। तपाईँको जीवनमा कुनै पनि यस्तो कुराहरूले तपाईँको विवाहलाई बिथोल्न खोज्दैछ भने हेर्नुहोस्, त्यो प्रतिज्ञाहरूलाई पढ्नुहोस्। सायद हाम्रो कतिजना नयाँ नौलो दुलहा दुलहीहरूलाई, नौलो जोडीहरूलाई त हामीले त मजाले फ्रेममा हालेर प्रतिज्ञा पत्र पनि दिएका छौँ।
सायद हरेक दिन ती प्रतिज्ञा पत्रहरू हेर्दै जब जब मनमुटाव हुन्छ, जब जब केही खटपट हुन्छ, प्रतिज्ञाका पत्रहरू पढ्दै फेरि एकअर्कालाई हामीले त यसो भनेका हौँ नि त है, हामीले यसरी बिहाको दिन प्रतिज्ञा गरेका हौँ। एकअर्कालाई क्षमा गर्नुहोस्, एकअर्कासँग मिल्नुहोस् प्रियहरू, एकअर्कालाई हेर्नुहोस्। विवाहको दिनमा त्यो ह्यान्डसम केटो, विवाहको दिनमा त्यो ब्युटिफुल वाइफ, ब्युटिफुल केटी, त्यही हो जो अहिले तपाईँसँग झगडा गर्दैछ नि, विवाहको दिनमा त सुन्दर थियो होइन, अब केटो पनि ह्यान्डसम थियो, अब केटी पनि के थियो, ब्युटिफुल थियो होइन, त्यही हो, त्यही मान्छे हो। अहिले फेरियो रूपरङ्ग फेरियो, अब जिउ भड्डा भयो कसैको होइन, चाउरी पर्यो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो समर्पणतामा कहिलेकाहीँ धलपल हुन्छ। त्यस्ता कुराहरूले पनि एकअर्कालाई याद गर्नुहोस्, सम्झिनुहोस्। र सायद विवाहको त्यो फोटो छ भने तपाईँको वेडिङको टक्क यसो फोटो हेर्नुहोस्, हेर त तिमी कति राम्री थियो है विवाह हुँदाखेरि, हेर त तपाईँ कति ह्यान्डसम हुनुहुन्थ्यो विवाह हुँदाखेरि, हामी त्यही मान्छे त हौ नि भनेर एकअर्कालाई के गर्नुहोस्, माया गर्नुहोस्, एकअर्कालाई क्षमा गर्नुहोस्, एकअर्कासँगको त्यो तपाईँको समर्पणतालाई पुनर्स्थापना गर्नुहोस् र प्रभुसँग लागिरहनुहोस्। यो खालको समर्पणता तपाईँहरू मेरो जीवनमा हुनुहुन्छ। त्यो समर्पणताले यहाँ जाँचिएको छ के साँच्चै यस्तो समर्पणता तपाईँहरू मेरो जीवनमा छ, तपाईँहरू मेरो विवाहमा छ। यति मात्र होइन, यहाँनिर यो समर्पणताले हाम्रो विवाहको समर्पणता मात्रै होइन, येशूप्रति तपाईँहरू मेरो समर्पणतालाई पनि यसले देखाउँदछ। तपाईँले जब विश्वास गर्नुभयो येशूलाई र येशूलाई आफ्नो जीवन दिनुभयो, तपाईँको विश्वास र तपाईँको समर्पणता मृत्युसम्मको समर्पणता हो। तपाईँले यसो भन्न सक्नुहुन्न कि ओहो विश्वासी हुँदा त गाह्रो हुँदैछ, के गर्नु, बप्तिस्मा लिइहालेँ होइन, के गर्नु, पानीमा डुबिहालेँ, के गर्नु, अब विश्वासी भइहालेँ, यस्तो पो गाह्रो हुँदो रहेछ त भनेर तपाईँ बिच बाटोबाट भाग्न पाउनुहुन्न। तपाईँको समर्पणता, यदि तपाईँको साँचो समर्पणता हो भने मृत्युको सामना गरेर त्यो समर्पणता अगाडि बढ्छ, मृत्युलाई जितेर अगाडि बढ्छ र मृत्युले पनि तपाईँको त्यो समर्पणतालाई, ख्रीष्टसँगको तपाईँको सम्बन्ध र प्रेमलाई अलग गर्न सक्दैन। प्रियहरू, यो समर्पणता के तपाईँसँग छ? आज कति मानिसहरू चर्चमा आउँछन्, उनीहरू आफ्नो स्वार्थ पुरा हुँदासम्म येशूमा बहुत समर्पित भएको देख्छ, येशूबाट आफ्नो लागि फाइदा पाउँदासम्म उनीहरू भन्छ कि हो येशू नै प्रभु हो, ए येशू नै एकदम उसो, येशूको लागि त म मर्न पनि तयार छु, येशूको लागि त म एकदम समर्पित छु। जब उनीहरूको जीवनमा कष्ट सुरु हुन्छ नि, जब उनीहरूको जीवनमा सतावट हुन्छ, जब उनीहरूको जीवनमा आँटेका कुराहरू पुग्दैन, जब उनीहरू चर्चमा आउँदाखेरि सोच्दै आएका कुराहरू जब उनीहरूको जीवनमा नहुन थाल्छ, के तपाईँको समर्पणता अझै पनि जिउँदो हुन सक्छ? के तपाईँको समर्पणता अझै पनि जीवितै रहन्छ र तपाईँले भन्न सक्नुहुन्छ कि म यो अवस्था भएर गए पनि, म यसको लागि आएको थिएँ तर यो अवस्था भएर पनि म ख्रीष्टप्रति समर्पित भइ नै रहन्छु, किनकि उहाँले मलाई उद्धार दिनुभएको छ। के तपाईँ समर्पित हुनुहुन्छ? तपाईँको समर्पणता जाँच्नुहोस् प्रियहरू, येशूप्रतिको तपाईँको समर्पणता जाँच्नुहोस्। के तपाईँ साँच्चै ख्रीष्टमा हरेक अवस्थामा समर्पित हुनुभएको छ? तपाईँको परिवारको अवस्था जस्तो सुकै होस्, तपाईँको जीवनको अवस्था जस्तो सुकै होस्, तपाईँको रोग व्याथा सुध्रियोस् वा नसुध्रियोस्, तपाईँलाई खान पुगोस् या नपुगोस्, तपाईँलाई प्रशस्त होस् या तपाईँ अभाव भएर जानुभयोस्, तपाईँको जीवन आरामदायी भएर जाओस् या कष्ट भएर जाओस्, के तपाईँ ख्रीष्ट येशूप्रति समर्पित भइरहन तयार हुनुहुन्छ? के तपाईँको समर्पणता अझै पनि जीवितै रहन सक्छ? के तपाईँसँग यो समर्पणता छ? र प्रभु र प्रियहरू, यो समर्पणता हामीबाट सुरु हुँदैन, यो समर्पणता त ख्रीष्टबाट सुरु हुन्छ। तपाईँ र म ख्रीष्टमा समर्पित हुन्छौँ किनकि ख्रीष्टले आफ्नो जीवन तपाईँ र मेरो लागि समर्पित गर्नुभयो। उहाँ स्वर्ग छोडेर, स्वर्गको वैभव छोडेर तपाईँ र मेरो लागि कलवरीको क्रुसमा मर्नको लागि आउनुभयो। कलवरीको क्रुसमा तपाईँ र मेरो ठाउँमा उहाँ मर्नुभयो र उहाँले तपाईँ र मेरो सबै पापहरू लिएर परमेश्वरको न्याय, परमेश्वरको क्रोध खानलाई र परमेश्वरबाट हामी पापी मानिसहरूको सजाय भोग्नलाई उहाँले आफूलाई समर्पण गर्नुभयो। उहाँ आफू समर्पित हुनुभयो। ख्रीष्ट तपाईँको लागि समर्पित हुनुभयो। येशू कलवरीको क्रुसमा तपाईँको लागि समर्पित हुनुभयो। अनि त्यो समर्पणताबाट तपाईँ र मेरो ख्रीष्टप्रतिको समर्पणता बगेर आउँछ। के तपाईँले यो महसुस गर्नुहुन्छ कि येशू मेरो लागि समर्पित हुनुभयो, उहाँले मेरो लागि, मलाई उद्धार गर्नको लागि कत्रो ठुलो समर्पणता देखाउनु भयो। आफ्नै पिताबाट उहाँ कलवरीको क्रुसमा घृणित हुनुभयो। आफ्नै पिताबाट उहाँले सम्पूर्ण मानिसको पापको क्रोधलाई उहाँले सहनुभयो। ख्रीष्टले त्यो कमिटमेन्ट, त्यो समर्पणता क्रुसमा देखाउनु भयो। र तपाईँ र मेरो समर्पणता त्यो क्रुसबाट बगेर आउँछ प्रियहरू। त्यही क्रुसले नै हामीलाई ख्रीष्टतर्फ समर्पित भइरहन सहायता गर्छ र त्यही क्रुसको सन्देशले नै हामीलाई पावलले चाहिँ भन्न सक्ने बनाउँछ। पावलले फिलिपी 1 अध्यायको 21 पदमा यसरी भने, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यसको मतलब पावलले भन्दै थिए कि म जिउँछु त ख्रीष्टको लागि जिउँछु, मर्छु त म ख्रीष्टको लागि मर्छु। ख्रीष्टको लागि जिउनु मेरो लागि के हो? असल कुरा हो। ख्रीष्टको लागि जिउनु पाउनु मेरो लागि आनन्दको कुरा हो। ख्रीष्टको लागि म के गर्छु? जिउँछु र म ख्रीष्टको खातिर मऱ्यो भने पनि उहाँको चरणमा पुग्छु, त्यो मेरो लागि लाभ हो। कति महान यो घटना हामी पाउँदछौँ, यो महान समर्पणताको बारेमा पाउँदछौँ। हामी यहाँनिर चाहिँ रूथको समर्पणताको तीनवटा चरित्र हेऱ्यौँ। रूथको समर्पणता असाधारण थियो, रूथको समर्पणता आत्मिक थियो, अनि रूथको समर्पणता चाहिँ आजीवन थियो, स्थिर थियो। तर प्रियहरू, यो केवल समर्पणताको कथा होइन, यो त उद्धारको कथा हो। यो केवल रूथको समर्पणताको चित्र मात्र होइन। यहाँनिर हामीले रूथको उद्धारको चित्र पाउँदछौँ र यो उद्धार परमेश्वरबाट आउँछ। तपाईँले यहाँनिर एउटा यस्तो चित्र पाउनुहुन्छ, एउटा मोआबी स्त्री परमेश्वरको अनुग्रहद्वारा उनको हृदयमा परमेश्वरले काम गरेर परमेश्वरप्रति समर्पित हुनलाई सहायता गर्नुभएको छ। परमेश्वरको उद्धारको प्रबन्धमा उहाँले एउटा अन्य जातिलाई आफ्नो राज्यमा, आफ्नो घरानामा, आफ्नो पवित्र जातिमा सामेल गराउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, रूथ केवल इजरायली जातिको घरानामा मात्र सामेल भएन, रूथ त त्यो महान मुक्तिदाताको वंशमा सारिएको छ। तपाईँले मत्तीको पुस्तक पढ्नुभयो भने तपाईँले मत्तीको पुस्तकमा येशू ख्रीष्टको वंशावलीमा रूथलाई पाउनुहुन्छ। प्रिय, रूथ केवल एउटा जातिमा सारिएन, रूथ एउटा महान वंशमा सारियो, जुन वंश ख्रीष्टको वंश थियो, जसबाट हाम्रो मुक्तिदाता येशू ख्रीष्ट आउनुभयो। र यी सबै कुरा देखाएर परमेश्वरले यो देखाउँदै हुनुहुन्थ्यो कि येशूको उद्धार, येशूले ल्याउनु हुने उद्धार केवल यहुदीहरूको लागि मात्र होइन, येशूले ल्याउनु हुने उद्धार अन्य जातिहरूको लागि पनि हो। येशूले ल्याउनु हुने उद्धार तपाईँ र म जस्ता घिनलाग्दा मानिसहरूको लागि, मूर्तिपूजक जातिहरूको लागि पनि उहाँले ख्रीष्टद्वारा उद्धार ल्याउँदै हुनुहुन्छ भन्ने कुरा यहाँनिर यो रूथलाई उद्धार गरेर परमेश्वरले देखाउनु भयो। यो उद्धार केवल रूथको मात्र थिएन। यो उद्धारले यो चित्रण गर्छ कि तपाईँ र म पनि रूथ जस्तै व्यभिचारी पुस्ता, तपाईँ र म पनि रूथ जस्तै मूर्तिपूजक पुस्तालाई ख्रीष्टले आफ्नो अनुग्रहद्वारा, परमेश्वरले आफ्नो अनुग्रहको प्रबन्धद्वारा, आफ्नो पुत्रको मृत्युद्वारा, उहाँको पवित्र रगतद्वारा हामीलाई परमेश्वरको जातिमा सार्नु भएको छ। यसकारण एफिसी 2 अध्यायको 12 र 13 पदले भन्छ, याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर थियो र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो। 13 पदले, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। यही अनुग्रहलाई सम्झिँदै, यही अनुग्रहलाई सम्झिँदै, यही परमेश्वरको महान प्रबन्धलाई सम्झिँदै, यही उद्धारलाई सम्झिँदै के हामी रूथ जस्तै ख्रीष्टमा समर्पित भइरहन सक्छौँ? के हामीलाई यो महान सन्देशले, यो महान सुसमाचारको सन्देशले, यो महान उद्धारको सन्देशले के हामीलाई रूथ जस्तै परमेश्वरमा समर्पित भइरहन र उहाँका मानिसमा समर्पित भइरहन हामीलाई उत्साह दिँदैन? अवश्य दिन्छ प्रियहरू।